गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर जय गीत जय सङ्गीतको अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति झन्कार संगीत संवादको यो नयाँ श्रृङ्खला यहाँहरूको टेलिभिजन सेटमा लिएर आइसकेको छु। नेपाली गीत सङ्गीत क्षेत्रभित्रको एउटा महत्त्वपूर्ण पाटो नेपाली लोकदोहोरी क्षेत्रसँग सम्बन्धित रहेका दुईजना स्रष्टाहरूसँग आज हामी केही कुराकानी गर्नेछौँ। उहाँहरूलाई हामी केही गीत पनि गाउन लगाउनेछौँ र उहाँहरूसँगको संवाद र उहाँहरूको प्रस्तुतिबाट यहाँहरूले भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। लोकेन्द्र साई नेपाली लोकदोहोरी गायक र माया पार्दै नेपाली लोकदोहोरी गायिका आजको हाम्रो अतिथिको रूपमा रहनुभएको छ। उहाँहरूसँग हामी कुराकानी अगाडि बढाउँछौँ। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई यहाँसम्म बोलाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माया बहिनीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ, के गीत गायो माया पार्देले पछिल्लो समय?
अहिले चाहिँ पछिल्लो समयमा मैले हाम्रो लोकेन्द्र दाईसँगै किन्नलाई पाइन्छ सप्तक पैसाले अनि तिम्रो देखेर जवानी भन्ने गीत गाएको छु।
कुन कुन गीत, कस्तो छ त्यो गीत चाहिँ हामी आज दर्शकहरूलाई सुनाउन सक्छौँ?
हुन्छ। तिम्रो देखेर न्यू स्टाइल चाहिँ रिलिज भन्दा पनि अब मिक्सिङ भइसकेको छ, आइसकेको छ, त्यही गीत गाउँछु। भन्न कान्छा लान्छौ र बेगरी, हे भन्न कान्छा लान्छौ र बेगरी, कमाइ छैन पाल्छौ त के गरी, मलाई त टेन्सन भयो यार, हो तिम्रो देखेर न्यू स्टाइल न्यू स्टाइल, मान्छे काले काले साह्रै दिलवाले, तर कान्छाले बनायो घायल, तर कान्छाले बनायो घायल। त्यही नै हो।
ए के हो यो, लोकदोहोरी हो कि लोक पप हो कि के गीत हो?
दोहोरी नै भनेर गाएको, बिचमा ऱ्याप पनि छ।
ए बिचमा ऱ्याप छ, ऱ्याप ऱ्याप ऱ्याप।
नयाँ स्टाइल, हल्का नयाँ नयाँ स्टाइल, नयाँ एउटा बनाऊ कि भनेर
ए कस्तो कस्तो? ए हजुर। अनि स्टाइल गर्दा गर्दै बिग्रेन लोकेनजी, यो तपाईँकै सङ्गीत हो?
लोकमा चाहिँ सङ्गीत सज्जन धामी।
ए ए ए सज्जन, हजुर।
हजुर, शब्दकार पनि अर्कै हुनुहुन्छ, प्रस्तुतकर्ता पनि अरू नै हुनुहुन्छ, तर हामीले चाहिँ गाउन चाहिँ दिएको, हामीले गाएको चाहिँ गायक चाहिँ हामी हो।
ए ए ए हजुर।
हजुर हजुर
त्यही त। अनि अहिले आइरहेछ नि यो लोकदोहोरीमा पनि, मतलब भाका सर र भाका भन्दा पनि धेरै घुमाएर होइन, आन्टुङ बान्टुङ बनाएर।
हजुर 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 हजुर, सबै अहिले नयाँ स्टाइल कि नयाँ स्टाइल आइरहेको छ, त्यही भएर मैले पनि अब यो लय सङ्गीत र शब्दहरू बनाउनु त अरू नै हो।
ए ल हजुर हजुर, हजुरले पनि भन्नु पर्यो।
यो कति छिटो हलक्कै बढेकी हे रहेछौ सानी जवानी चढेकी, मलाई त टेन्सन भयो यार, हे तिम्रो देखेर जवानी जवानी, मान्छे सानी सानी चुलबुले बानी, हे तर रहेछौ नि साह्रै दिवानी, तर रहेछौ नि साह्रै दिवानी।
सबै हिन्दी शब्द छ त यो त। यो के हुन्छ यो अहिले पछिल्लो समय राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले यस्ता विकृतिजन्य गीतहरू भनेर धेरै गीतहरूलाई प्रतिबन्ध पनि लगाएछ। यसमा हिन्दी शब्द पनि प्रयोग भएर रहेछ, निकाल्न दिन्छन्?
अब यस्तो छ, अब शब्दकार अरू नै हुनुहुन्छ, हामीले गाइदिएको, अब गाउँ भनेर दिएपछि त गाउनै पऱ्यो गायकले होइन। तर पनि कस्तो भन्दाखेरि अब योभन्दा पहिला पनि त धेरै शब्दहरू छन्, अब धेरै दोहोरीहरूमा छन् होइन, त्यसमा हामीले नै गऱ्यो भने त भन्न मिल्दैन होइन।
छन् छन् छन्, तर अहिले आउँदै गरेको धेरै सुनेर होइन।
होइन, किन भन्दा योभन्दा पहिला त हामीले पनि सुनेका छौँ होइन, वरिष्ठ कलाकारहरूले पनि गाउनुभएको छ, हिन्दी शब्दहरू मिक्सिङ त धेरै पहिलादेखि नै भइरहेको छ।
तर व्यवस्थित र अनुशासित बनाउँदै क्षेत्रलाई अगाडि लानुपर्छ भन्ने हाम्रो मान्यता छ।
हजुर, एकदम एकदम।
मायाले के लोकदोहोरी गायनको विधा कहीँ सिक्यौ, पढ्यौ?
छैन।
छैन। कसरी आयो त यो क्षेत्रमा, कसरी दर्शक?
मलाई बच्चैदेखिको रुचि थियो मेरो गायिका बन्ने सपना। मलाई पढाइमा भन्दा पनि मैले बढी इन्ट्रेस्ट चाहिँ गाउनमा राख्थेँ। सानैबाट गाउँथेँ, गाउँदै पनि आइरहेको छु, तर सिकेको चाहिँ खासै छैन।
ए अहिले कहीँ दोहोरी साँझहरूमा गाउँछौ? कुन कुन दोहोरी साँझ?
गाइरहेको छु सुन्दराको शिरफुलमा।
अब दोहोरी नगरेर पनि कामै छैन है बाँच्नलाई काठमाडौँको सहरमा, दोहोरी गरिरहेको छु।
नेपाली लोकदोहोरी क्षेत्रका अग्रजहरूसँग पनि हामी संवादरत रहेछौँ यहाँ।
हजुर।
उहाँहरूसँग कुरा हुँदा उहाँहरूको भनाइ छ कि नेपाली लोकदोहोरी क्षेत्रमा जति मान्छेहरूको आगमन भएको छ, कलाकारको आगमन भएको छ, त्यसमा चाहिँ लोकदोहोरी साँझ चाहिँ एउटा पाठशालाको रूपमा रहेको छ।
हजुर।
त्यहाँ सिक्ने, त्यहाँबाट सिकेर आएका हुन्छन् भन्ने भनेपछि माया पार्दैको पाठशाला पनि लोकदोहोरी साँझ हो।
हजुर। भन्नुपर्छ। अब गाइन्छ होइन, स्वर पनि रियाज हुन्छ, अनि अब ट्र्याकमा गाउन पनि सकिन्छ, लाइभ गाउँदाखेरि आफूलाई सजिलो पनि हुने, अनि दोहोरी गाउन पनि अलि सिक्ने मौका चाहिँ मिलिरह।
के लोकेनजीको यसमा के छ भनाइ?
मेरो पनि त खासै सानैदेखि सेम हो, रुचि हो। म त भर्खरै एक वर्ष भयो सङ्गीत क्षेत्रमा लागेको। म पहिला विदेश गएको थिएँ, मलेसियादेखि नै अब मैले यो सङ्गीत क्षेत्रमा लागेर आएको छु। मैले पनि खासै पढेको छैन। अहिले चाहिँ मलेसियादेखि नै मैले लगभग 5वटा गीत गाएर उतैदेखि रेकर्ड गरेर आएको। अब अहिलेसम्म एक वर्षभित्र मैले 12वटा गीत गाइसकेको छु। लय सङ्गीत पनि धेरै गरेको छु र अहिले आफ्नै कम्पनी पनि छ, भैरव कालिका म्युजिक प्रणाली, यहीँ गङ्गापुर छ मेरो अफिस, चलाइरहेको छु।
भैरव कालिका म्युजिक प्रणालीले कस्ता कस्ता किसिमका गीतहरू निकालेका छ?
गीतहरू यस्तै लोकदोहोरी प्रायः आउँछन् हाम्रोमा, लोकदोहोरी नै छ अहिलेसम्म भन्नुपर्छ। अडियो भिडियो सबै सबै हुन्छ।
अहिले कलाकारहरू सबैले म्युजिक कम्पनी आफ्नै आफ्नै खोल्ने जुन ट्रेन्ड आएको छ, के हो यो?
यो अब त्यो मलाई सबै थाहा भएन। पहिला म अब कस्तो भन्दाखेरि मैले पहिला सुरुमा प्रियासी म्युजिक प्रणालीबाट गीत निकालेको थिएँ। त्यहाँबाट मलाई कस्तो लाग्यो भने मलाई यो क्षेत्रमा चाहिँ धेरै रुचि, अब सधैँभरि कस्तो भन्दाखेरि पैसा तिरेर चाहिँ मैले अहिले तपाईँलाई थाहै नै छ, हामी लगानी लगाउँछौँ लगभग 1.5 लाख रुपियाँ एउटा अडियो भिडियोको लागि। त्यो लगानी त उठ्दैन, हजुरलाई थाहै नै छ। कसरी चाहिँ हामी अगाडि बढ्ने त, कसरी चाहिँ म यो क्षेत्रलाई म जाने भन्ने कुरामा धेरैले चाहिँ मसँग कुरा गरे, अब तपाईँको स्वर राम्रो छ, तपाईँले गाउन सक्नुहुन्छ भन्ने कुरामा मैले चाहिँ अब आफ्नै कम्पनी गर्छु, ठिकै छ, केही नभए पनि म आफै चाहिँ गाउँछु। आफैले कस्तो भन्दाखेरि आफू पनि अगाडि बढ्ने र नयाँ नवसर्जकहरूलाई पनि अगाडि बढाउने एउटा मेरो उद्देश्य हो। जस्तै बहिनी छ, उसलाई पनि मैले लगभग अब मैले मेरै कम्पनीमा आएको गीतहरू 6-7वटा दिइसकेको छु। उसको बिचरा अब उसले पनि गाएछ, उसको पनि एउटा चाहना थियो होइन, अब कुनै पनि ठाउँबाट छैनन्, अहिले मेरै कम्पनीबाट धेरै गीत गाइसकेको छ, स्वर राम्रो छ, त्यही भएर मलाई मनपर्छ अनि मैले धेरै गीतहरू दिन्छु, किनकि उसले पनि अब त्यही भएर नयाँ सर्जकहरूको लागि चाहिँ यसरी अगाडि बढाउने, अब मोडल गर्ने हुन्छ कोही कस्तै हुन्छ होइन, तिनीहरूको लागि चाहिँ खोलेको।
के छ मनपर्ने गायिकाको नेपाली लोकदोहोरी क्षेत्रको?
मन त सबै पर्छ, तर बच्चैदेखि मन यस्तै बन्न पाउन्थ्यो भन्ने चाहिँ विष्णु माझी जस्तै स्वर मनपर्छ।
विष्णु माझीको एउटा गीत गाउनु त।
पर्खाइमै जिन्दगी गो मेरो, बाँच्ने आधार सम्झना हो मेरो, मुटु जल्छ मेरो, बिर्सन नभन मुटु जल्छ मेरो, तिमीलाई बिर्सिए जिन्दगी क्यारी चल्छ मेरो।
राम्रो छ गीत यो। तपाईँलाई मनपर्ने गायक?
मलाई चाहिँ राजु परियार।
राजु दाईको एउटा गीत गाउनु।
पुरानो गीत हो, बुटोल तिनाहुँ मायालाई सम्झेर रुन्छु दिनहुँ भन्ने। यस्तै रहेछ मायाको धन्दा, मायाको धन्दा, भुल्न सके हुन्थ्यो नि आनन्द बुटोल तिनाहुँ, बुटोल तिनाहुँ, तिम्रो सम्झनामा रुन्छु दिनहुँ। सुरुमा चाहिँ लय बिग्रियो।
भनेपछि नेपाली गीत सङ्गीतमा दोहोरीको क्षेत्रमा गायकको भूमिका तपाईँको छँदैछ, त्यहाँमाथि तपाईँको म्युजिक व्यवसायी र प्रड्युसरको भूमिका पनि तपाईँको रहँदै आएको छ र भविष्यसम्म पनि तपाईँ यही क्षेत्रमा लाग्नुहुन्छ।
हजुर। हजुर।
नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त।
हजुर।
मायाको के छ? नेपाली गीत सङ्गीतमै जान्छ जीवन?
म नि सोचिरहेको छु, बच्चैदेखिको सपना मेरो, म यसैमा नै मेरो जीवन जान्छ होला। कोसिस गरिरहेको छु, अब गाइ पनि रहेको छु र भविष्यमा केही गर्छु भन्ने पनि सोचिरहेको छु। त्यही भएर चाहिँ यसैमा निरन्तर नै लाग्छ।
गीतले सामाजिक पहिचान दिन्छ, गीत सङ्गीतले समाजमा हामीलाई पृथक देखाउँछ।
हजुर।
गीत सङ्गीतले हामीलाई एक किसिमको परिचय दिन्छ।
दिन्छ।
त्यो परिचय दिने स्थानमा राख्ने र समाजमा चिनाउने गीत सङ्गीत हाम्रो जीवनका अपरिहार्य आधार हुन्।
हजुर।
र तिनलाई हामीले आत्मसात गरिन्छ। केही कुरा छ मैले सोध्नु छुटाएको, जुन कुरा मायालाई यो कार्यक्रममा भन्नु मन थियो?
भन्न मन त अब होइन धेरै हुन्छ, तैपनि अब आइयो हजुरसँग बसेर, हजुरसँग भेटेर यसरी हजुरको उसमा प्रोग्राममा आउन मन थियो, बोलाइदिनु भयो, त्यो चाहिँ खुसी लाग्यो। बाँकी कुराहरू त फेरि पनि जोडौँला नि, ठिकै छ।
के छ तपाईँको छुटपुट लोकेन्द्रजी?
मेरो पनि खासै केही छैन, हजुरले यहाँसम्म बोलाउनु भन्ने खुसी लाग्यो। फेरि फेरि पनि सम्झिनुहुन्छ भन्ने पूर्ण आशा पनि छ। खासै अब त्यस्तो यहाँसम्म बोलाउनु एकदमै खुसी खुसी छु।
यो बोलायो नि मात्रै होइन, यो तपाईँलाई उपहार पनि हाम्रो कार्यक्रमको तर्फबाट।
Thank you, thank you so much,
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा चाहिँ धेरै निखारता छाओस् माया बहिनीलाई यो हाम्रो उपहार।
thank you so much.
धन्यवाद, म सजाएर राख्छु दाइको चिनो।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा चाहिँ धेरै राम्रो निखारता छाओस्। आदरणीय दर्शक महानुभावहरू, अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, गीत सङ्गीतप्रतिको हाम्रो समर्पण, जय गीत जय सङ्गीतको यो साझा अभियान। आज हामीले अनुज गायक गायिका लोकेन्द्र शाही र माया पार्देसँग संवाद गऱ्यौँ र नेपाली लोकदोहोरीको क्षेत्रमा उहाँहरूको क्रियाशीलता र उहाँको लगावमा अरू बढी क्रियाशीलता र अरू बढी लगावमा चाहना बढोस् भन्ने उद्देश्यले हामी उहाँहरूलाई साङ्गीतिक नमन गऱ्यौँ, उहाँहरूलाई प्रोत्साहन गऱ्यौँ। हाम्रो जय गीत जय सङ्गीतको यो अभियान, अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जन। सबै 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 जनहरूको जय होस्, चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्, नेपाली गीत सङ्गीतसँग सम्बन्धित सङ्गीतकर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।